अभिवादन दर्शकवृन्द, च्यानल एचको प्रस्तुति एच टक सो कार्यक्रममा स्वागत छ। दर्शकवृन्द, यो पेन्डेमिक अवस्थामा कोभिड-19को कारणले गर्दाखेरि हामी सबै घरैमा छौँ र अहिले लकडाउनको अवस्था छ। हल्का सरकारले लकडाउनलाई छोडेको छ, स्मार्ट लकडाउनमा जाने भन्दैछ। त्यसो हुँदाहुँदै पनि हामी सबै अहिलेसम्म पनि घरैमा एक किसिमले लक भएर बसेका छौँ। दर्शकवृन्द, यो पेन्डेमिक अवस्थामा भइरहेका विभिन्न गतिविधिहरूलाई हामी श्रृङ्खलाबद्ध रूपमा तपाईँको अगाडि ल्याउनेछौँ। यही सिलसिलामा पेन्डेमिक अवधिभरि विभिन्न स्थानीय निकायहरूले आइसोलेसन सेन्टर खोलेको थियो र केही विद्यालयहरू पनि यो काम गर्नको लागि अगाडि सरेको थियो। त्यही क्रममा आनन्दकुटी विद्यापीठमा पनि एउटा आइसोलेसन सेन्टर खोलिएको थियो। केही गरी कदम कदाचित हस्पिटलले थाम्न सकेन भने कोभिड सङ्क्रमणमा परेकाहरूलाई सेवा दिनको निमित्त भनेर। हुन त यो अब आइसोलेसन सेन्टर केही दिन अगाडि मात्र विधिवत रूपमा अहिलेको लागि स्थगन गरिएको छ, तर भएका इन्फ्रास्ट्रक्चरहरू अझ पनि भोलि केही गरी आइसोलेसन सेन्टर बनाउनु पर्यो भने तयारी अवस्थामा छ। र त्यही क्रममा आनन्दकुटी विद्यापीठका प्रिन्सिपलले कोही कोभिड परेर समस्यामा परेको छ भने त्यस्ता प्यारेन्ट्सका विद्यार्थी अथवा ती विद्यार्थीहरूलाई छात्रवृत्ति अथवा सिधै एजुकेसन दिने पनि कुरा गर्नुभएको थियो। यसै प्रसङ्गलाई समेटेर हामीले आज आनन्दकुटी विद्यापीठका प्रधान अध्यापक सुजन बज्राचार्यलाई कार्यक्रममा आमन्त्रण गरेका छौँ। आउनुहोस् दर्शकवृन्द, सबभन्दा पहिला उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सुजनजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, thank you.
तपाईँ आनन्दकुटी विद्यापीठ स्कुल यसको अहिलेको नयाँ प्रधान अध्यापक हुनुहुन्छ र केही समय अगाडि तपाईँहरूले त्यहाँ स्कुलमा आइसोलेसन सेन्टर खोल्नु भएको थियो। स्कुल जस्तो ठाउँमा तपाईँहरूले आइसोलेसन सेन्टर खोल्नुभयो, किन खोल्नुभयो थियो?
हजुर, धन्यवाद अनुपजी। यो आनन्दकुटी विद्यापीठ पुरानो 1952 एडीमा खोलेको है, 2008 साल भिक्षु अमृतानन्द महास्थविरज्यूबाट खोलेको, बौद्ध भिक्षुबाट। अब आइसोलेसनको प्रसङ्ग सोध्नुभयो, अब हामी भिक्षुले खोलेको होइन, अहिले मानवीय, हाम्रो पहिलो धर्म नै मानवीय धर्म पहिला हुन्छ नि होइन, मानवता पहिला हुन्छ। अब त्यसै पनि हाम्रो यो कोभिडले सबैले दुःख परेको बेला, दुःख परेको अवस्थामा, सबैले दुःख पाएको अवस्थामा चाहिँ हामीले कुनै न कुनै रूपमा सेवा गर्नुपर्छ भन्ने भावनाले यो आइसोलेसन खोल्नलाई अनुमति दिएका हौँ होइन। यसमा पहल गर्ने त हाम्रो जीवन राम श्रेष्ठ माननीय यहाँको क्षेत्र नम्बर 8 को, अनि यहाँ ईश्वरमान डङ्गोल उहाँको 15 वडा वडा, उहाँले चाहिँ प्रस्ताव भन्नुभयो स्कुलमा गर्नु पर्ला भनेपछि, अनि हामी त भने बुद्धिस्ट सेन्टिमेन्टले मानवीय सेवा नै ठुलो हो भन्ने हिसाबमा चाहिँ अब त्यसै पनि हामी स्कुल त चल्ने होइन त्यो टाइममा, सबै क्षेत्र नै बन्द भएको अवस्थामा स्कुल त सबसे संवेदनशील क्षेत्र, त्यसै पनि बन्द भएको अवस्थामा चाहिँ यहाँ हाम्रो ठुलो भौतिक संरचना छ, ठुलो ठाउँ छ, अनि हाम्रो ठुलो ठाउँमध्ये सबै स्कुललाई नै आइसोलेसनमा दिएको होइन कि सर्टेन पार्टमा चाहिँ दुई तिनवटा बिल्डिङ चाहिँ उहाँले लिनुभयो, त्यसलाई चाहिँ पुरा मर्मत सम्भार गरेर होइन, अनि त्यहाँ चाहिँ आइसोलेसन खोल्न अनुमति दिएका हौँ।
कस्तो रह्यो अनुभव त्यो बेलाको?
होइन, एकदमै राम्रो। अहिले चाहिँ एकदमै सन्तुष्ट, आत्मसन्तुष्टि भएको छ होइन। सुरुमा त यो कोभिडमा त इभन हाम्रो पहिलाको जुन वेभ आउँदाखेरि त डक्टरहरू पनि अन्योलमा थियो होइन, तर यो सेकेन्ड वेभको टाइममा हामीले यो खोल्न सकेका हौँ। यो टाइममा हामीले चाहिँ जस राम्रै अनुभव पनि भएको छ। सबै चाहिँ यसमा चाहिँ एक्सपिरियन्स भएको कारणले राम्रोसँग ह्यान्डल भयो। अनि हाम्रोमा चाहिँ विशेषता के भयो भने हाम्रो चाहिँ यो एकदमै प्रोफेसनल रूपमै गयो। हाम्रो एकदमै एकदमै हाम्रो मेडिकल टिमको साथ थियो। काठमाडौँ मोडल हस्पिटलको स्कुल अफ नर्सिङका मेडिकल टिमहरूले चाहिँ यहाँ 24 घन्टा नर्स डक्टरको सेवा दिएर होइन, अनि छुट्टै पार्टलाई छुट्टै हामी कम्पाउन्ड घेरेर जाने गेट अलग्गै, आउने गेट अलग्गै, बिरामीलाई बिरामीको पुरा एक्सेस गरेर होइन, अनि यहाँ दिनभरि नै डक्टर 24 घन्टा भनौँ न, डक्टर नर्सको निगरानीमा यहाँ राख्यौँ। अनि त्यसपछि हामीले यहाँ चार छाकको खाना पनि फ्री नै, फ्री अफ कस्ट नै उहाँहरूलाई, यहाँ लाग्ने औषधिहरू पनि फ्री अफ कस्ट नै। र इभन उहाँहरू डिस्चार्ज भइसकेपछि हामीले चाहिँ होम आइसोलेसन किट भनेर त्यसमा अक्सिमिटर, तपाईँ थर्मोमिटर, औषधि चाहिँ पनि दिएर हामीले विभिन्न लिफलेटहरू दिएर चाहिँ पठाएका थियौँ होइन। राम्रै अनुभव भयो। एक त यहाँको वातावरण राम्रो, हरियाली वातावरण होइन, स्वच्छ वातावरण, त्यसको कारणले पनि बिरामीहरू एकदमै खुसी भएर जानुभएको छ। त्यस खुसी लाग्यो, राम्रै अनुभव भएको छ।
केही दुर्घटना भोग्नु परेको थियो?
दुर्घटना त त्यस्तो भएन होइन, तर हाम्रो चाहिँ दुई तिनजना कि चारजना, तिनजना जसलाई, चारजना, सरी, तिनजना चारजना, म ठ्याक्क कन्फ्युज भयो। तिनीहरू चाहिँ रेफर गर्ने केस आयो। रेफर गर्ने हामीलाई सजिलो के भयो भने हाम्रो चाहिँ यहाँ दुई तिनवटा हस्पिटलसँग टाइअप नै थियो, जस्तै काठमाडौँ मोडल हस्पिटल अनि यो मनमोहन हस्पिटल, तिन चारवटा हस्पिटलसँग चाहिँ पहिल्यै सजिलो भएकोले तुरन्तै एम्बुलेन्स बोलाएर पठाउने, त्यो हिसाबमा रेफर गर्ने पनि सजिलै भयो होइन। यहाँ सबै अब अक्सिजनको सेवा थियो। अनि हामीलाई विभिन्न दाताहरूले चाहिँ यहाँ अक्सिजन कन्सन्ट्रेटर पनि धेरै डोनेसन गर्नुभयो होइन। ती सामानहरू, चाहिने सामान सबै भएकोले चाहिँ यहाँ सबै भनौँ न एक किसिमले यो अब यसलाई हस्पिटल त भन्नु मिलेन, यसलाई चाहिँ आइसोलेसन सर्ज सेन्टर चाहिँ भन्ने रहेछ त्यो टेक्निकल भाषामा। हामी चाहिँ सर्ज सेन्टरको अवस्थामा चाहिँ थियौँ।
त्यो बेला मलाई जहाँसम्म याद छ, तपाईँहरूको यो आइसोलेसन सेन्टरमा हनुमान ढोकाका आर्मीहरूले आएर एउटा सङ्गीतको कार्यक्रम पनि प्रस्तुत गर्नुभएको थियो के अरे?
हजुर, यो त अब अलिकति अनौपचारिकै हो हुन त होइन। अब यस्तो छ, सबैले आफ्नो तर्फबाट चाहिँ उहाँले चाहिँ कसैले चाहिँ यहाँ खाद्यान्न पनि सहयोग गर्नुभएको छ, प्रायःले चाहिँ यहाँ पैसा नै दिनुभएको छ होइन। किनभने नर्सहरूलाई पनि केही इन्सेन्टिभ दिने, काम गर्ने इन्सेन्टिभ दिने हिसाबमा। अब हुन त यो मर्मत सम्भार गर्दाखेरि चाहिँ जीवन सरको, जीवन दाईको चाहिँ उहाँको चाहिँ सांसदको कोषबाट अलिक पहिला मर्मत सम्भार भयो। तर डेली रन गर्ने सवालमा हामीले कसैलाई आह्वान चाहिँ गरेका थिएनौँ, तैपनि मान्छेको हुन्छ नि राम्रो काम गरेपछि जहाँबाट पनि सहयोग आउने रहेछ भन्ने यो कारणले पनि प्रुफ भयो। अनि स्वतःस्फूर्त रूपमै सबैले सहयोग गरेको सिलसिलामा चाहिँ अनि हाम्रो त्यो विकास शाक्यज्यू हनुमान ढोकाको उहाँको साडुल जङको उहाँ प्रमुख हो क्या अरे, साडुल जङ हजुर, उहाँले चाहिँ यहाँ होइन हामीले पनि कि अब उनीहरूलाई कि इन्टरटेन गराउनु भन्ने हिसाबमा यहाँ एउटा म्युजिक पर्फर्मेन्स गरेर अनि उहाँले यो स्न्याक्सहरू यस्तो खुवाएर, खाजासाजा खुवाएर पनि सेवा हो, सेवा गर्न आउनुभएको थियो उहाँहरू।
रमाइलो भयो।
हजुर, रमाइलो। अफिसियल भन्दा पनि एकछिन त्यो सेवा भावले नै हो।
यो प्रसङ्गलाई अलिकति छोडेर हामीले कुरा गरेँ। तपाईँले भर्खर एउटा एनाउन्स गरेको मैले पढेको थिएँ कतै कि तपाईँले आफ्नो विद्यालयमा कोभिडबाट सङ्क्रमित पक्षका अथवा बिरामी अथवा बिरामीका बच्चाहरूलाई फ्री अफ कस्टमा एजुकेसन दिनुहुन्छ भनेर अलिक प्रकाश पारिदिनुहोस् न।
होइन, यस्तो हो, कोभिडमा, कोभिड पीडित भन्दा पनि यस्तो हो, कोभिडले अब कोभिड-19 होइन, कोभिड-19ले त हामी वर्ल्डलाई नै अप्ठ्यारो पारेको, नेपाललाई पनि एकदमै नराम्रोसँग अप्ठ्यारो पार्यो होइन। अब सामाजिक रूपमा, आर्थिक रूपमा, मनोवैज्ञानिक रूपमा धेरै नै असर गर्यो हामी नेपालीहरूलाई होइन। कतिको रोजगारी उड्यो, कतिको के के समस्या पर्यो। अनि यस्तो बेला भने मैले फेरि ब्याक टु बुद्धिज्म नै आउँछ मेरो फेरि। अब बुद्धको सेन्टिमेन्टमा सबैलाई सेवा गर्नुपर्छ भन्ने भावनाले यो खोलेको स्कुल भएकोले बुद्धिस्ट बोर्डिङ स्कुल नै हो हामी चाहिँ होइन। अनि होइन, यस्तो बेला के गर्नुपर्छ त? अब एक त कोरोनाको बेला हामीले सहयोग गरेर एउटा चाहिँ राम्रो अनुभव बटुलिराखेको बेला व्यवस्थापन समितिमा छलफल भयो होइन। अब यसपालि के न के गरौँ नि त, अब कोभिडबाट चाहिँ प्यारेन्ट्सलाई गाह्रो भइरहेको अवस्थामा त्यो प्यारेन्ट्सहरूलाई राहत दिने हिसाबले एकातिर प्यारेन्ट्सलाई राहत दिने अनि अर्को तर्फबाट चाहिँ विद्यार्थीहरू पनि क्वालिटी एजुकेसनबाट वञ्चित नहोस् न त। हामीले बरु यो वर्ष कसैलाई पनि यहाँ पहिला एक्जिस्टिङ विद्यार्थीलाई पनि फ्री नै, अब नयाँ हामीले जुन 120 जना लिन्छौँ उहाँहरूलाई पनि फ्री नै, फ्री भन्नाले 100 रुपियाँ तिरेर चाहिँ हामीले भर्ना गर्ने, अनि त्यसपछि यहाँ ट्युसन फी, एनुअल फी, अनि तपाईँको यो सबै चाहिँ फ्री गर्ने, बसको खाजाको त अब त्यो लाग्ने भइहाल्यो होइन। अनि त्यो
के अब तपाईँको विद्यालयमा आउने विद्यार्थीहरूलाई तपाईँले टोटल एजुकेसन फ्री नै गरिराख्नु भएको छ अहिले?
यो वर्ष त हाम्रो प्रायः वचन नै दिइसक्यो हामीले। यो वर्ष हामीले चाहिँ अब 100 रुपियाँ तिरेर यहाँ रेजिस्टर गर्न आउने, अनि त्यसपछि यो वर्षभरिको हाम्रो चाहिँ tuition fee, annual fee, admission fee सबै फ्री।
अनि तपाईँको यो स्कुल यो बोर्डिङ स्कुल होइन, प्राइभेट स्कुल होइन?
प्राइभेट स्कुल होइन, हामी प्राइभेट स्कुल होइनौँ। अब नेपालमा यस्तो छ, प्राइभेट पनि होइनौँ हामी, सामुदायिक पनि परेनौँ, हामी चाहिँ थर्ड क्याटेगोरीमा पर्यो।
कसरी?
संस्थागत विद्यालय चाहिँ हो हामी, संस्थागत नेपालकै एजुकेसन सिस्टममै पनि हामी संस्थागत विद्यालयमा हामी चाहिँ गुठीको स्कुल हो, यसलाई सार्वजनिक शैक्षिक गुठी भन्छ। त तपाईँको पुरानो पुरानो स्कुल आनन्द कुटी भयो, तपाईँको सिद्धार्थ वनस्थली, महेन्द्र भवन, भानुभक्त, यस्ता यस्ता 300-400 स्कुल चाहिँ हामी गुठीको अन्तर्गत दर्ता भएको स्कुल छन् होइन। अब यसको विशेषता के हो भने तपाईँको we are not profit oriented। हामीले चाहिँ यो कम्पनी एक्टमा दर्ता गरेर हामीले प्रफिट बाँधेर लिने स्कुल चाहिँ होइन, तर at the same time we are self sustainable पनि हो। फेरि हामी सेल्फ सस्टेन चाहिँ हुनुपर्छ।
ए, गभर्मेन्टबाट एड आउँदैन? गभर्मेन्टबाट सहयोग पाउँदैन?
पाउने, गभर्मेन्टबाट कम्युनिटी स्कुललाई चाहिँ सहयोग पनि नपाउने, फेरि हामीले चाहिँ कमाएर नाफा पनि बाँध्नु नपर्ने। सो स्कुल चलाऊ, कमाऊ होइन, स्कुललाई बाँध बढाऊ भन्ने हिसाबमा चाहिँ हो। अनि यो चाहिँ ट्रस्टको स्कुल बिचको पऱ्यो भनौँ न, ट्रस्ट।
अनि यस्तो अवस्थामा तपाईँहरू फ्री एजुकेसन दिँदै हुनुहुन्छ, अनि के ट्रस्टबाटै सबै चल्छ अब?
होइन, यस्तो छ, अब यसमा त हामीले यो म्यानेज गरेर, प्लान गरेर, क्यालकुलेसन गरेर गरेका हौँ होइन। अब हाम्रो पनि के के रिसोर्सेसहरू छन् यहाँ, हाम्रो इन्टरनल रिसोर्सेस म्यानेज गर्ने, हाम्रो अलिअलि रेन्टहरू आउँछ त्यो म्यानेज गर्ने, प्लस अब दाताहरूले जुन वचन दिनुभएको छ उहाँबाट पनि केही सहयोग लिएर अब यसमा इन्टरनेसनलहरू पनि कोही कोही होला होइन, त्यहाँबाट हामी सम्पर्क गर्दैछौँ अहिले हामी। अनि त्यो अब गरेर किन हाम्रो अहिले हुनुहुन्छ तपाईँको अब यहाँ व्यवस्थापन समितिको अध्यक्ष हाम्रो प्रोफेसर डाक्टर भट्टमान तुलाधर होइन, केयुको फाउन्डर, उहाँ जस्तो मान्छे अहिले चाहिँ यहाँ हाम्रो यहाँ यो व्यवस्थापन समितिको अध्यक्ष। त्यसै गरी गुठीको अध्यक्ष चाहिँ हाम्रो सार्वजनिक शैक्षिक गुठीको अध्यक्ष श्रद्धेय भन्ते मैत्री महास्थविर, उहाँ भनेको तपाईँको अखिल नेपाल भिक्षु सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। धेरै चाहिँ ठुलो चाहिँ बिग नेमहरू उहाँहरू होइन, उहाँहरूबाट अब वचन दिनुभएको छ, उहाँको नेतृत्वमा चलेको होइन, विभिन्न सङ्घ संस्थासँग अब सहयोग पनि दिने पनि हाम्रो प्लान चाहिँ छ र इन्टरनल रूपमा पनि हामी म्यानेज गरिरहेका छौँ।
ए, त्यस अर्थमा उसो त तपाईँको विद्यालयमा विद्यार्थीहरू आफै पनि फ्री एजुकेसन पाउने भयो भन्दाखेरि त कोभिड नन कोभिडको कुनै मतलबै भएन यसमा।
होइन, कोभिड कोभिडको बेला जुन आर्थिक रूपमा अलिकति कमजोर भएको बेला केही सहयोग गरौँ भन्ने भावनाले आएको भएकोले भएको रहने भने कि कोही पनि यो वर्ष तर बस सेवा चाहिँ हाम्रो सर्टेन ठाउँसम्म मात्रै भयो होइन। त्यो हिसाबमा आफैले म्यानेज गर्न सकिन्छ टाढाकोलाई हामी दिन्छौँ, नभए यो पेरिफेरीको लागि हामी फर्स्ट प्रायोरिटीमा पर्छ, उहाँ हिँड्ने वाकिङ डिस्टेन्समा भएकोहरू होइन। अनि बसको सेवाको सवालमा चाहिँ हामीले चाहिँ के चाहिँ एउटा प्लानिङ गरिराखेका छौँ भने अहिले त अनलाइन क्लास चलिराखेको छ। अब निकट भविष्यमा जब गभर्मेन्टले हामीलाई चाहिँ ल फिजिकली क्लास खोल्नु भनेर अनुमति दिइसकेपछि हामीले यो 15 वटा सेरोफेरोमा सर्टेन स्पट्सहरूमा चाहिँ हामी यो बस सेवा सञ्चालन गर्छौँ। त्यो चाहिँ न्यूनतम शुल्क लिएर गर्छौँ। अनि कोही मान्छेहरू चाहिँ बाहिरको मान्छे त्यहाँसम्म स्पटसम्म आउन सकिन्छ भने हामी त्यहाँबाट बसको सेवा पनि हुन्छ। बसको सेवामा चाहिँ लिमिटेसन भयो, अहिले टाढा टाढा जान सक्दैनौँ हामी, भविष्यमा त्यो पनि योजना गरौँला होइन। अनि भविष्यमा अब होस्टेलको सवालमा पनि हाम्रो अहिले होस्टेल चाहिँ बन्द भइराखेको छ, सायद नेक्स्ट इयर अर्को वर्ष, त्यो अर्को वर्ष होस्टेल पनि चल्छ। तर कोही पनि आउन चाहनुहुन्छ, आफैले म्यानेज गरेर आउन सक्नुहुन्छ भने वाकिङ डिस्टेन्सहरूलाई please welcome, anyone, anyone can come.
भन्दाखेरि अब यसरी बुझ्दाखेरि सजिलो भयो कि यो कोभिडको पेन्डेमिक सिचुएसनमा मानिसहरूलाई आर्थिक बोझ भइरहँदाखेरि 120 जना विद्यार्थीहरूसम्मलाई आनन्दकुटी विद्यापीठले अहिलेलाई निःशुल्क शिक्षा दिँदैछ।
एकदम 120 चाहिँ नयाँलाई, यहाँ भएकोलाई छँदैछ, 120 नयाँहरूलाई चाहिँ कोही पनि प्यारेन्ट्सहरू चाहिँ अप्ठ्यारो मान्नु परेन। फेरि मान्छेको मानसिकता के हुन्छ, फ्री दियो भने फेरि यहाँ क्वालिटी के होला, कसो होला भन्ने हुने रहेछ। यसको नकारात्मक असर पनि छ, नभएको त होइन, होइन। तर त्यसलाई लिनु भएन, त्यसलाई लिनु भएन, किनभने हामीले अब यो राम्रो पैसा लियो भन्नेमा सबै क्वालिटी हुनुपर्छ जरुरत पनि छैन, होइन। पैसा कम भयो भनेमा सबै झुट पनि भन्नु मिलेन, होइन। त्यसै हिसाबमा अब छ नि धेरै राम्रो स्कुलहरू छन् जुन चाहिँ तपाईँको न्यूनतम पैसा लिएर पनि धेरै राम्रो चलाएका स्कुलहरू छन्, होइन। त्यही हिसाबमा चाहिँ सबैलाई वेलकम छ यहाँ।
फेरि मैले रोकेँ, 120 जना प्लस तपाईँसँग अहिले एक्जिस्टिङ स्टुडेन्ट कतिजना छ?
होइन, अहिले हाम्रो टोटल क्यापेसिटी चाहिँ अहिले 250 जना हो। 120-25 जना जति हामी छ होइन हाम्रो अहिले चाहिँ, टोटल हाम्रो 250 सम्म चाहिँ चल्छ।
250 जनाले यो शैक्षिक वर्षमा तपाईँहरू फ्री एजुकेसन दिँदै हुनुहुन्छ?
Almost free, almost free. Transportation, त्यो खाजा बाहेक।
100 रुपियाँ तपाईँले चार्ज दिँदै हुनुहुन्छ?
100 रुपियाँ पनि त्यो वान टाइम मात्रै।
वान टाइम इन्ट्रान्स फी मात्र।
हजुर, एकदम रेजिस्ट्रेसनको लागि 100 रुपियाँ, त्यसपछिको ट्युसन फी अनि एनुअल फी, एडमिसन फी सबै छुट।
ओके, प्रधान अध्यापक सुजनजी, तपाईँसँग हामीले आइसोलेसन सेन्टरदेखि लिएर तपाईँले अहिले निःशुल्क पढाउन लाग्नुभएको तपाईँको योजना सब गऱ्यौँ, अन्त्यमा के भन्नु छ भने कृपया।
त्यही हो, अब आनन्द मानवीय सेवा ठुलो सेवा हो। मानव, अझ हेल्थ, मान्छेको स्वास्थ्यपछि शिक्षा आउँछ होइन। हामीले यस्तो दुःखको बेला चाहिँ सबैलाई साथ दिनैपर्छ। हामीले आइसोलेसन सेन्टर खोलेर के के साथ दिन सफल भयौँ होइन, सायद नेपालमा राम्रो आइसोलेसनको पनि गनियो, हाम्रो चाहिँ इक्जाम्पल पनि भयो स्कुल चाहिँ। अनि त्यसपछि चाहिँ अब हाम्रो चाहिँ दुःखको परेको बेला चाहिँ हामीले नि के गरौँ भनेर एनाउन्स गरेका हौँ होइन। यो नसोच्नु होला कि तपाईँको यसमा क्वालिटी के हुने कसो, एकदम गलत छन्। हामी फुल क्वालिटीमै दिन्छौँ, कमिटेड छौँ हामी होइन। सिस्टममै चल्छ, राम्रो चलिराखेको स्कुल पनि हो। यहाँ पढ्नु पाउनु ठुलो भाग्यको कुरा हो नि त। म चाहिँ एज अ प्रिन्सिपल भन्दा पनि म चाहिँ यहाँको पूर्व विद्यार्थी, म चाहिँ यहाँको एक्स स्टुडेन्ट भएको नाताले म अझ पनि गर्व गर्छु। सो तपाईँ पनि आउनुहोस्, वेलकम होइन। यो तपाईँको नाफा खाएर चलाएको स्कुल पनि होइन। सो यो चाहिँ तपाईँको मेरो स्कुल होइन कि तपाईँको हाम्रो स्कुल हो कि यो। त्यसले हाम्रो स्कुल चाहिँ हामी आएर आउँ, चलाउँ, बनाउँ होइन, सबैलाई वेलकम छ। So you all are welcome, please do come to Ananda Kuti.
Okay, सुजनजी, तपाईँको यो सदाशयतालाई हामीले शुभकामना दिँदै तपाईँसँग छुटिने जमर्को गऱ्यौँ। धन्यवाद।
Thank you, thank you.
धन्यवाद। दर्शकवृन्द, भर्खर हामीले कुरा गऱ्यौँ आनन्दकुटी विद्यापीठका प्रधान अध्यापक सुजन बज्राचार्यसँग। उहाँसँग हामीले भर्खर सुन्यौँ, केही समय अगाडि यो दोस्रो भेरिएन्ट देखा परिसके पश्चात यो महामारीलाई ट्याकल गर्नुको निम्ति खोलिएको आइसोलेसन सेन्टर र साथसाथै यो कोभिडको महामारीको समयमा आफ्नो क्षेत्रका वरिपरिका विद्यार्थीहरू र अभिभावकहरूलाई समस्याबाट अलिक मुक्त दिनुको लागि, यो आर्थिक बोझबाट अलिक मुक्त दिनुको निम्ति 250 जना विद्यार्थीसम्मको लागि उहाँहरूले यस वर्षको निमित्त, यो पेन्डेमिक अवस्थाको वर्षको सम्मको निमित्त निःशुल्क शिक्षा दिँदै हुनुहुन्छ। यो सदाशयपूर्ण अभिव्यक्ति पश्चात हामीले उहाँसँग छुटेका छौँ। अब हामी अर्को व्यक्तित्वसँग जोडिन गइरहेको छौँ। दर्शकवृन्द, आज हामीले एउटा विषयवस्तुलाई सँगालेका छौँ। त्यो हो, केही दिन अगाडि लकडाउनकै समयमा नेपाली काङ्ग्रेससँग आबद्ध व्यक्तित्वले आफ्नो शरीरमा नेपाली काङ्ग्रेसका र एक किसिमले भनौँ भने नेपालकै सर्वोच्च नेता गणेशमान सिंहको टाटु आफ्नो हातमा खोप्नु भएको थियो। यो प्रसङ्गलाई हामीले आज सँगालेका छौँ। यो रमाइलो विषयवस्तुलाई साथसाथै उही व्यक्तित्वसँग पनि अहिले नेपाली काङ्ग्रेसको आफ्नो आन्तरिक रूपमा महाधिवेशनको तयारी हुँदैछ।
त्यस सन्दर्भमा पनि हामीले जोड्ने प्रयास गरेका छौँ। त्यसैले हामीले काठमाडौँको क्षेत्र नम्बर 8बाट नेपाली काङ्ग्रेसको निमित्त महाधिवेशन प्रतिनिधित्व गरिरहनु भएको व्यक्तित्व देवेन्द्र शाक्यलाई हाम्रो कार्यक्रममा निम्त्याएका छौँ। उहाँसँग हामी सबभन्दा पहिले गणेशमान सिंहको टाटु आफ्नो शरीरमा खोप्नुको कारण र त्यसको प्रसङ्ग साथसाथै त्यस पश्चात नेपाली काङ्ग्रेसको हुन गइरहेको अहिले महाधिवेशन सन्दर्भमा पनि हामी कोट्याउनेछौँ। सबभन्दा पहिला आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ देवेन्द्र शाक्यलाई। देवेन्द्रजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार अनुपजी र यस टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार।
आज हामी पृथक विषयमा अलिकति त्यो योभन्दा अगाडि पनि तपाईँसँग हामीले साक्षात्कार गरिसकेको थियौँ हाम्रो कार्यक्रममा, तर आज अलिकति पृथक भएर तपाईँसँग वार्ता गर्न खोजिरहेका छौँ। विशेष त दर्शकलाई हामीले भर्खर बतायौँ कि तपाईँले नेपालकै सर्वोच्च नेता गणेशमान सिंहको टाटु आफ्नो शरीरमा खोपाउनु भएको थियो। यो प्रसङ्गलाई अलि रमाइलो प्रसङ्गलाई कोटाउँ न, किन खोपाउनु भयो तपाईँले आफ्नो शरीरमा टाटु?
धन्यवाद अनुपजीलाई। अब यो मैले ट्याटु अहिले अब सबै संसारभरि मान्छेले चाहिँ नि ट्याटु खोपाउने प्रचलन आएको छ। सेलिब्रेटीहरूले त झनै अब यो खेलाडीहरूले त अहिले युरो कप भइरहेछ, कोपा अमेरिका कप भइरहेछ, खेलाडीहरूले सम्पूर्ण खेलाडीहरूको चाहिँ हात खुट्टामा ट्याटु खोपेको चाहिँ हामीले देख्न सक्छु। अब यो यही लहरमा चाहिँ नि ट्याटु खोप्ने जाँगर चल्यो। म सानै हुँदा स्कुलमा पढ्दै गर्दाखेरि चाहिँ नि सबैले ट्याटु खोप्न जाने भनेर भन्थ्यो। त्यो बेला चाहिँ नि अब यो अहिले जस्तो चाहिँ नि अत्याधुनिक भइसकेको थिएन। एकपल्ट जान पनि गएँ तर डरले फर्केँ म। अहिले यो अत्याधुनिक भइसकेपछि सबैले खोपेको अनि दुख्दो रहेछ भन्ने चाहिँ नि भयो। लौ त ल, अब के खोप्ने त भन्ने चाहिँ नि कुरा भयो। अब मैले चाहिँ नि अनि त्यही सिलसिलामा अब मैले ट्याटु खोप्नु नै परेमा सबभन्दा पहिला चाहिँ नि यो देशलाई, यो देशको जनतालाई रैतीबाट जनता बनाउने व्यक्तित्व, जो कि अहिले हाम्रो चाहिँ नि अहिले गणतन्त्र भनेर चाहिँ नि भनेको छ, प्रजातन्त्र 2046 सालमा प्रजातन्त्रको अगुवाई गरेर नेतृत्व गरेर हामीलाई पञ्चायत व्यवस्थाबाट चाहिँ नि प्रजातन्त्र ल्याउनलाई नेतृत्व गर्नुहुने व्यक्तित्व गणेशमान बाको नै किन नगर्ने त भन्ने चाहिँ नि विचार आयो। त्यही कारणले चाहिँ नि मैले यो ट्याटु चाहिँ नि खोपाएको विशेष कारण चाहिँ नि यही हो मेरो।
तपाईँले गणेशमान सिंहको टाटु खोपाउनुमा आफ्नो आदर्शलाई देखाउनु भयो र कतिपय अवस्थामा त टाटु खोप्नु भनेको एक किसिमले आफ्नो एकदम प्रियजनलाई सधैँ राख्ने हिसाबले खोप्ने भन्छ होइन? त्यो प्रसङ्ग र यो प्रसङ्ग कसरी मेल खायो राजनीतिसँग?
अब गणेशमान सिंह भनेको सम्पूर्ण नेपालवासीको प्रियजन नै हुनुहुन्छ उहाँ। उहाँ भनेको सिर्फ नेपाली काङ्ग्रेसको नेता मात्र होइन, हाम्रो नेपाल राष्ट्रकै सम्पूर्ण देशवासीको नेता। त्यही भएर सर्वोच्च कमान्डर, नेपाली काङ्ग्रेसको सर्वोच्च कमान्डर भनेको छैन, सर्वोच्च कमान्डर भनेर सम्पूर्ण देशवासीको चाहिँ नि कमान्डिङ गरेर चाहिँ नि देशलाई स्वतन्त्र दिलाउनेमा चाहिँ नि नेतृत्व गर्ने व्यक्तित्वको चाहिँ नि टाटु खोपाउनु पाउँदाखेरि म एकदम भाग्यमानी ठान्छु। मैले चाहिँ नि विभिन्न ठाउँमा भन्ने गरेको छु, मैले भगवान्, अब हामी भगवान् मान्छे व्यक्ति, भगवान् पछि मैले मान्ने भनेको गणेशमान सिंह। किन भन्दाखेरि चाहिँ नि उहाँको ऋण, उहाँले हाम्रो नेपालको लागि गर्नुभएको, हाम्रो नेपालीहरूको लागि गर्नुभएको जुन काम छ त्यो हामी कसैले पनि चाहिँ तिर्न सक्दैनौँ, त्यो तिर्न सक्ने अवस्था छैन। त्यस्तो चाहिँ नि व्यक्तिको चाहिँ नि टाटु खोप्नु पर्दाखेरि चाहिँ नि पाउँदाखेरि मैले आफूलाई धन्य चाहिँ नि ठानेको छु।
त टाटु भनेको त एक किसिमले देखाउनलाई खोपिन्छ भनिन्छ, तपाईँले त लुकाइराख्नु भएको छ त्यो फेरि।
होइन, त्यो देखाउनै पर्छ भन्ने छैन, देखाउनै पर्छ भन्ने छैन। म सानो बच्चादेखि 11 वर्षदेखि जानी नजानीको नेपाली काङ्ग्रेसमा लागेँ। 2036 सालमा स्कुलमा पढ्दा पढ्दै यो विद्यार्थी आन्दोलनमा यो सबै स्कुलहरूमा अग्रज पार्टीमा लाग्ने अग्रजहरूले चाहिँ नि विद्यार्थीहरूलाई लिन आइरहेको क्रममा म पनि नेपाल आदर्शमा पढ्दै गर्दाखेरि त्यहाँ हाम्रो आदरणीय दिदी कृष्णा अमात्य दिदीले चाहिँ नि उहाँले आएर चाहिँ नि उहाँले आन्दोलनको अगुवाई गरेर चाहिँ नि उहाँले भाषण गर्न आउनुभयो र उहाँको भाषणबाट प्रभावित भएर म पनि उहाँ सँगसँगै लागेँ।
साँच्चै भन्नुपर्दा त्यो बेला नेपाली काङ्ग्रेसको नेतृत्व भनेर मलाई थाहा थिएन। अनि आरएनएसी, तत्कालीन आरएनएसी जलाउने दिनमा म पनि त्यही दिनमा पुगेर त्यही दिनमा पक्राउ पनि परेँ। र प्रहरीले त्यो बेला प्रहरीहरू अहिले जस्तो चाहिँ नि यो मोबाइल भ्यानहरू थिएन, त्यो बेला रसियन जिप हुने गर्थ्यो। रसियन जिपमा राखेर अनि सोधपुछ गरेर अनि स्कुलमा हो होइन, म पढेको स्कुलमा हो होइन चाहिँ नि कन्फर्म गर्नको लागि स्कुलमा लगेर स्कुलबाट हो भनिसकेपछि त्यो बेला हाम्रो भाइस प्रिन्सिपल श्याम सर हुनुहुन्थ्यो। श्याम सरले कन्फर्मेसन गरिसक्नु भएपछि मलाई स्कुलमा छोडेर गएको मलाई याद छ। अनि त्यही भएर त्यहाँबाट अनि पछि हाम्रो कृष्णा मात्य दिदी भनेको चाहिँ नेपाली काङ्ग्रेसमा रहेछ भन्ने चाहिँ थाहा भयो र मैले चाहिँ आफूलाई धन्य माने। त्यो बेलादेखि नै चाहिँ नि यो सत्याग्रह बेलामा पनि अनि नेपाली काङ्ग्रेसमै लागेर चाहिँ नि रहेको भएर अब गणेशमान बालाई अघि नै भने मैले, उहाँको ऋण, उहाँले गरेको योगदानको ऋण तिर्नको लागि त्योभन्दा मसँग चाहिँ नि अर्को केही पनि थिएन जस्तो लाग्छ मलाई। अनि मैले अर्को एउटा म रमाइलो कुरा तपाईँहरूलाई चाहिँ सेयर गर्छु। मलाई चाहिँ नि म अब हामी अजम्बरी होइनौँ, कुनै पनि दिनमा मृत्यु हुनसक्छ। अनि मलाई चाहिँ नि कोही साथीहरूले आएर मलाई चाहिँ नि त्यो नेपाली काङ्ग्रेसको 4 तारिक झन्डा ओढाइदियोस् भन्ने चाहिँ नि मलाई एकदमै चाहना थियो। अब यो चाहिँ नि अब मैले यसो ठानेको छु कि मेरो मृत्यु पश्चात मलाई नेपाली काङ्ग्रेसले झन्डा ओढाओस् नओढाओस्, मसँग नेपाली काङ्ग्रेसको संवाहक संस्थापक नेता गणेशमान सिंह नै मेरो शरीरमा छ भने मलाई त्यो झन्डा ओढाउनुको पनि कुनै औचित्य चाहिँ रहेन भन्ने चाहिँ मेरो मान्यता छ। त्यही भएर मैले यो चाहिँ नि यो टाटु खोपाउनुको चाहिँ नि कारण पनि यही हो।
बडो गहन कुरा गर्नुभयो तपाईँले, मृत्युको अन्त्यसम्म पनि पुग्नुभयो। तर तपाईँकै गणेशमान सिंहबाट नेतृत्व प्रदान गरिसकेको संस्था नेपाली काङ्ग्रेस अहिले एक किसिमले अब नेतृत्वको होदबाजीको साथसाथै नेतृत्वहीन अवस्थामा पनि छ भन्ने पनि भनाइ छ नि त है। अब तपाईँहरूको महाधिवेशन पनि हुनेवाला छ, के छ तयारी तपाईँको?
अब नेतृत्वहीन त होइन, नेतृत्वमा त अहिले हुनुहुन्छ, अहिले हाम्रो सभापति शेरबहादुर देउवाजी हुनुहुन्छ नै। अब हामी सबै युवा पिँढीले चाहिँ नि सबैको माग चाहिँ नि अब नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने चाहिँ नि चाहना हो। अब नेतृत्व परिवर्तन हुनुपर्छ, यो चाहिँ नि सधैँ एकैजनाले नेतृत्व गरिराख्नु चाहिँ नि यो चाहिँ नि हुन्न भन्ने चाहिँ नि धेरै युवावासी सबै जसो चाहिँ नि 77 जिल्लाका नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताको चाहना चाहिँ नि अनुरूप अब यसपालि चाहिँ नि पक्कै पनि यो नेतृत्व परिवर्तन हुन्छ भन्ने आशा गर्दछु।
तयारी के छ तपाईँहरूको? तपाईँ पनि त महाधिवेशन प्रतिनिधि हुनुहुन्छ अब त।
हजुर, अब तयारी अब जोडतोडका साथ छ। नेपाली काङ्ग्रेस पार्टीले केन्द्रीय समितिको बैठकबाट चाहिँ नि यो श्रावण 12 गतेदेखि चाहिँ नि वडा अधिवेशनबाट चाहिँ नि सुरुवात गर्ने सेड्युल आइसकेको छ र केन्द्रीय महाधिवेशन 16 गते, 17 गते, 18 गते चाहिँ नि 19 गतेसम्ममा सकाउने भनेर चाहिँ नि अब सेड्युल आइसकेको छ। अब त्यसको लागि हामी तयारी छौँ। मोटामोटी अब क्रियाशीलको जुन चाहिँ नि एउटा देशभरि चाहिँ नि विवाद भइरहेको थियो, क्रियाशील छानबिन समिति बनाइकन अब त्यसको पनि छिनाफाना गरिसकेको अवस्था चाहिँ नि छ। अब मिडियामा आएको अनुसारले चाहिँ नि अब यो केही वडाहरूमा लगभग 900 वटा जति वडामा यो क्रियाशीलको चाहिँ नि विवाद जहाँ छ त्यसलाई यथावत राखेर, विवादलाई यथावत राखेर यो चाहिँ नि 13औँ महाधिवेशनमा जो क्रियाशील नेपाली काङ्ग्रेसबाट प्राप्त गरेको थियो त्यही क्रियाशीलबाट अधिवेशन गरेर अधिवेशनलाई सम्पन्न गराउने भन्ने चाहिँ नि केन्द्रीय कार्यालयको तयारी छ। त्यही अनुरूप चाहिँ नि हुन्छ। अब जहाँ क्रियाशील विवाद छैन त्यहाँ नयाँ नयाँ समेत आउँछ, जहाँ विवाद छ विवादलाई चाहिँ थाहा त्यो केन्द्रीय छानबिन समितिको भनाइ अनुसार चाहिँ नि अब यो त्यो विवादित क्रियाशीलहरू 15औँ महाधिवेशनमा मात्र भोटिङ राइट्स पाउने गरिकन चाहिँ नि अगाडि बढ्ने भनेर जुन निर्णय भइसकेको छ अब त्यही अनुरूप हुन्छ भन्ने चाहिँ नि आशा गर्दछु।
अबको नेतृत्व कसको होला त?
अबको नेतृत्व अब धेरै नेताहरू म पनि सभापति म पनि सभापति भनेर चाहिँ नि आउनुभएको छ। अब अहिले सशक्त रूपमा चाहिँ नि नेतृत्वमा अगाडि देखिएको नेपाल सरकारका पूर्व उप प्रधानमन्त्री, नेपाली काङ्ग्रेसको उप प्रधानमन्त्री पूर्व उपप्रधानमन्त्री, पूर्व महामन्त्री आदरणीय प्रकाशमान सिंह दाईको चाहिँ नि 77 जिल्लामा लोकप्रियता देखिएको छ। अब अहिलेको नेतृत्व चाहिँ नि उहाँले नै सम्हाल्नुहुन्छ भन्ने चाहिँ नि सम्पूर्ण देशवासीको चाहिँ नि अब चाहना अनुरूप चाहिँ नि उहाँले पक्कै पनि उम्मेदवारी दिनुभयो भने विजय पक्कै हुन्छ।
दौडमा त फेरि पुरानै सभापति शेरबहादुर देउवाजी पनि हुनुहुन्छ, रामचन्द्र पौडेल पनि हुनुहुन्छ, अब फेरि नयाँ नाम आउँदै हुनुहुन्छ प्रकाशमान सिंह।
प्रकाशमान सिंहको नयाँ नाम होइन, उहाँको पुरानै नाम हो। उहाँ 13औँ महाधिवेशनमा पनि तयारी गर्नुभएको। अब नेतृत्वले चाहिँ नि होइन, अब एकचोटि म चाहिँ नि जान्छु भनेर चाहिँ नि भने अनुरूप उहाँले चाहिँ नि 13औँ महाधिवेशनमा चाहिँ नि छोड्नु भएको हो आफ्ना अग्रजलाई। अब यसपालि चाहिँ नि अब उहाँले पटक पटक अहिले मेरो विचारमा मिडियामा सबैभन्दा सभापति हुनेको लहरमा मिडियामा सबैभन्दा धेरै इन्टरभ्यू आएको चाहिँ नि मलाई लाग्छ प्रकाशमान सिंहको जस्तो चाहिँ लाग्छ। किन भन्दाखेरि चाहिँ नि आदरणीय शेरबहादुर दाईको पनि मिडियामा त्यति इन्टरभ्यू देखिँदैन, हाम्रा वरिष्ठ नेता रामचन्द्र दाईको पनि इन्टरभ्यू त्यति देखिँदैन र अर्को नाम चाहिँ नि आउँदै गरेको नाम आउँदै गरेकोहरूको पनि इन्टरभ्यू चाहिँ देखिँदैन। र इन्टरभ्यू मात्र होइन, आदरणीय प्रकाशमान दाईले देशभरि देश दौडा यो लकडाउन अगाडि नै लगभग लगभग चाहिँ नि 77 जिल्ला जस्तो चाहिँ भ्रमण चाहिँ नि गरिसक्नु भएको, दुर्गम क्षेत्रदेखि लिएर सुगम क्षेत्र सबै ठाउँमा चाहिँ भ्रमण गरिसकेको अवस्था हो र देशभरिबाट चाहिँ लहर चाहिँ नि उहाँको नेतृत्व चाहिन्छ भन्ने चाहिँ नि आइरहेको छ। मलाई जहाँसम्म लाग्छ अब यो नेतृत्व पङ्क्तिबाट चाहिँ नि यसलाई चाहिँ नि मिलाएर पनि लिएर जानुपर्ने जस्तो चाहिँ नि लाग्छ। किन भन्दाखेरि चाहिँ नि उहाँको जुन चाहिँ नि नेतृत्व गर्ने शैली, नेतृत्व पार्टीको नेतृत्व तहमा बसिसकेको अहिलेको हिसाबले उहाँ तेस्रो पङ्क्तिमा चाहिँ नि हुनुहुन्छ। पहिलोमा अहिले पहिलोमा हाम्रो आदरणीय शेरबहादुर दाई, दोस्रोमा आदरणीय रामचन्द्र दाई, तेस्रोमा हाम्रो आदरणीय प्रकाशमान दाई हुनुहुन्छ। मैले यो किन अहिले भएको प्रोटोकलमा भनेको होइन कि उहाँले पार्टीको तह तब्का सम्हालिसक्नु भएको हिसाबले चाहिँ मैले अघि नै भने शेरबहादुर दाई, रामचन्द्र दाई पछि चाहिँ नि उहाँले उपप्रधानमन्त्री पनि भइसक्नु भएको, उपसभापति पनि भइसकेको, महामन्त्री पनि भइसकेको र 10औँ महाधिवेशनदेखि लगातार केन्द्रीय सदस्यमा निर्वाचित हुँदै आउनुभएको र 12औँ महाधिवेशनमा जुन पार्टीको विधानले महामन्त्री निर्वाचित गर्दाखेरि उहाँ संस्थापक महामन्त्री पनि हुनुभएको, त्यही कारणले चाहिँ नि अब उहाँ तेस्रो भइसक्नु भएको छ। उहाँ नै पार्टीले पनि उहाँलाई नै निर्णय गरेर दिनुपर्छ भन्ने सम्पूर्ण देशवासीको चाहना पनि छ।
हजुर देवेन्द्रजी, तपाईँको शरीरमा खोपिएको गणेशमान सिंहको तातुदेखि लिएर तपाईँको पार्टीको महाधिवेशनसम्म हामीले चर्चा गऱ्यौँ। अन्त्यमा के भन्नु छ भने कृपया।
अब अन्त्यमा अब सबभन्दा पहिला त यो यस टेलिभिजनलाई र हाम्रो अनुप सिंह सुवालजीलाई धन्यवाद दिन चाहन्छु र यस टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई यस टेलिभिजन चाहिँ नि एकदम माया गरेर हेरिदिनु होला।
धन्यवाद।
यो हाम्रो अनुपजीले जुन महाधिवेशनको कुरा उठाइहाल्नुभयो, महाधिवेशनमा सम्पूर्ण भाग लिने साथीहरूलाई यो कोभिडको बिचमा महाधिवेशन हुँदैछ, आफू कसरी बच्ने र अरूलाई कसरी बचाउने भन्ने चाहिँ नि पनि ध्यान दिनुहोला। यो अधिवेशनले चाहिँ नि यो सम्पूर्ण हाम्रो नेपालीहरूलाई नेपाली काङ्ग्रेसले चाहिँ नि यो जुन नेपालीहरूले चाहिँ नि अन्यलपूर्ण चाहिँ नि वातावरणमा अहिले जीविकोपार्जन गरिरहेको छ, नेपाली काङ्ग्रेसको महाधिवेशनले चाहिँ नि यो अन्यलतालाई चाहिँ नि अन्त्य गर्छ भन्ने चाहिँ नि आशाका साथ सबैलाई फेरि एकचोटि हार्दिक नमस्कार गर्न चाहन्छु।
देवेन्द्रजी, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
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 दर्शकवृन्द, भर्खर हामीले कुरा गऱ्यौँ देवेन्द्र शाक्यसँग। उहाँ नेपाली काङ्ग्रेसका क्षेत्र नम्बर 8बाट, काठमाडौँको क्षेत्र नम्बर 8बाट महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। साथसाथै एउटा प्रसङ्ग हामीले तानेको थियौँ, उहाँको शरीरमा खोपिएको गणेशमान सिंहको टाटु। दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ आनन्दकुटी विद्यापीठका प्रधान अध्यापक सुजन बज्राचार्य साथसाथै नेपाली काङ्ग्रेसका 8 नम्बर, काठमाडौँ 8 नम्बर क्षेत्रबाट महाधिवेशन प्रतिनिधित्व गरिरहनुभएका देवेन्द्र शाक्यसँग।
उहाँ दुईजना पृथक व्यक्तिहरूसँग कुराकानी पश्चात आजको हाम्रो च्यानल एसको प्रस्तुति एस टक सोको समय यहीँ समाप्त भएको छ। फेरि पुनः हामी अर्को कार्यक्रममा विभिन्न व्यक्तित्वहरूलाई आमन्त्रण गर्नेछौँ। कार्यक्रम हेरिनुभयो, धेरै धेरै धन्यवाद। हेर्दै रहनुहोला च्यानल एस।